तपाईँहरूले नै बनाएको यो जेनजी सरकार होइन र?
हजुर, यो हाम्रै रगतमा हाम्रै बलिदानमा बनेको जेनजी सरकार हो, तर यसले हाम्रो रगतको हाम्रो बलिदानको उचित मूल्याङ्कन गर्न सक्यो जस्तो हामीलाई लागेको छैन। के भने अब आज प्रधानमन्त्रीको कतिपय अभिव्यक्तिहरू त एकदम र क्याबिनेट मन्त्रीहरूको अभिव्यक्तिहरू सुन्दाखेरि एकदम हास्यास्पद नै थियो होइन। आज चाहिँ हामी 3 दिनको अथक प्रयासपछि प्रधानमन्त्रीसँग समय लिएर हामी भेट्न गएका थियौँ। उहाँले सबै कुरा चाहिँ संविधानको हवाला दिँदै पुरा गर्न नसक्ने भन्ने खालको जानकारी दिनुभयो र हाम्रा सबै आशाहरूमा चाहिँ पानी फेरिदिनु भएको छ उहाँले। हामीले कतिपय राष्ट्रियताको सवालमा गम्भीर प्रश्नहरू उठायौँ। भ्रष्टाचारको सन्दर्भमा पनि यो भ्रष्टाचार निवारण गर्नलाई पनि 40-50 वर्षको अवधि लाग्छ भन्ने खालका अभिव्यक्ति दिनुभयो। अझ एकजना मन्त्री त म त हाउ
किताब बेच्दा बेच्दा सबैजनाले चाहिँ ल मन्त्री खाइदिनु पर्यो खाइदिनु पर्यो भनेर चाहिँ भन्या हुनाले चाहिँ ल ल त भनेर खाइदियो अरे। तपाईँलाई यो संविधान ठिक छ त मन्त्रीज्यू भनेर सोद्धाखेरि चाहिँ उहाँले चाहिँ यस्तो जवाफ दिनुभयो, मलाई त सबैले खाइदिए खाइदिए भने मैले खाइदिएँ।
मजाक चलिरहेको छ। यसरी जब कुनै घाइते आफ्नो कुरा राख्न जाँदा उहाँहरूकै जगबाट बनेको सरकारले उहाँहरूले मजाक बनाइदिने, यसरी देश चल्छ?
वास्तवमा त हामीलाई त राजनीति भयो, हामी जेनजीहरूलाई पो राजनीति गरिदिनु भयो, मिडियाले गरिदिनु भयो कि भित्र निवासबाटै राजनीति भयो के भयो? अब यसको हामीले आवाज चाहिँ उठाउनुपर्छ भनेर हामी आवाज उठाउनलाई चाहिँ अनि हामीले तत्काल हजुरहरूलाई सम्पर्क गरेको हो। यसमा चाहिँ आइएनजिओ एनजिओ यो बारबार भन्ने यो दुनियाँ फाउन्डेसन के के कुरा आइरहेको छ, यसले चाहिँ नेपालकै बेइज्जत गर्ने स्थिति भयो। यसलाई चाहिँ नेपालबाट यस्ता संस्थाहरू चाहिँ नेपालको घातक छन् भने चाहिँ नेपाल सरकारले चाहिँ यसलाई चाहिँ ब्यान गरिदिनु पर्यो, नेपालबाट सबलाई लखेट्नु पर्यो भनेपछि उहाँहरूले त 81 चाहिँ बारबार राम्रो हो भन्ने जस्तो कुरा गर्न थाल्नुभयो। पछि फेरि अर्को हाम्रो एकजना मित्रले फेरि प्रश्न गर्ने काममा चाहिँ फेरि त्यस्तै आइएनजिओ नै एनजिओ नै यो बारबारकै कुरा निस्क्यो, फेरि त्यहाँ पनि निस्किनु भयो। त्यहाँ निस्किनु भएपछि अलिकति हाम्रो अहिलेको सञ्चार मन्त्री जगदीश खरेलज्यूले चाहिँ अलिकति बारबार राम्रो हो यताउति जस्तो प्रश्न उहाँले अलिकति दुर्व्यवहार तालले अलिकति मर्यादाभन्दा बाहिर मन्त्रीज्यू जस्तो मान्छेले पत्रकारै हिसाबले चाहिँ बोल्नुभयो, पत्रकारिता नै हिसाबले बोल्नुभयो।
यो बारबारा फाउन्डेसनको नाम आउने बित्तिकै चाहिँ उहाँहरूले पुरै हाम्रो मागको एजेन्डामा नगइकन ब्रिफिङ एक्सप्लेन गर्न थाल्नुभयो कि यो माग राम्रो, यो संस्था राम्रो हो, यो हामीलाई पत्रकारलाई पुरस्कार दिन्छ यहाँबाट, यो राम्रो हो देशको लागि, यस्तो कुरा गर्न थाल्नुभयो।
न्युज यसो हेरे त चुनावमा जेनजीहरू र सरकार बिचको चाहिँ चुनावमा जाने तयारी के के भनेर दुनियाँ न्युज आउँछ। यो त सञ्चार माध्यमले त जे हो वास्तवमा हामीसँग बुझेर कुरा गर्नु पनि त्यो भित्र छिर्या त संसार त होइन, छिर्या त हामी हो नि त। हामीसँग नबुझिकन चुनावमा गयो भनेर यसरी चाहिँ गर्नु भएन। हामीले त उहाँहरूलाई तत्कालीन संविधान संशोधन नगरुन्जेलसम्म, तत्कालीन यो संविधान खारेज गरेर अर्को संविधान नलेखुन्जेलसम्म, अन्तरिम संविधान नलेखुन्जेलसम्म, जनमत सङ्ग्रह नहुन्जेलसम्म यो राजनीतिक बाहिर कति अवस्था छ, फेरि युवा मर्न हुँदैन। लास्टमा चुनावको त कुरै निस्केन। हामीले त निस्किने बेला मै हो ल, प्रधानमन्त्रीज्यूलाई सोद्धा नि हुन्छ, गृहमन्त्रीज्यूलाई सोद्धा हुन्छ, भाँचे हातले यसरी जोडेर यो चुनावको कुरा नगरिदिनु होला भनेपछि सरकारले त बाहिरभित्र पनि चुनावमा जाने भनेर आज शब्द निकाल्नु भएको थिएन। बरु उहाँ के अरे हाम्रो शिक्षा मन्त्रीज्यू बाहेकले अरूले कुरै निकाल्नु भएको थिएन। चुनाव गऱ्यो भने त यो पुरानो अवस्थामा फर्किन्छ, पुरानो अवस्थामा फर्किने भन्दा आन्दोलन किन गर्नु पर्यो? देशमा त कुनै परिवर्तनको लागि आन्दोलन गरे हो, घाइतेहरूले त माग्छन्, परिवर्तन माग्ने हो, त्यो परिवर्तन पुरा नहुनेसम्म त रहँदैन, परिवर्तन गर्नै पर्छ। त्यही परिवर्तनको लागि सबैजना भ्रम नसर्दिनु होला, चुनावको लागि अहिले हतार नगरिदिनु होला, चुनाव पछि गरौँला, तर पहिला सुशासनको मार्गमा हुनु पर्यो, देशमा सुशासन आउनु पर्यो, त्यसको लागि चुनाव पछि गरौँला। अहिले जसरी हुन्छ हाम्रो माग पुरा गरेर देशलाई त्यो तर्फमा लानुपर्छ।
प्रधानमन्त्रीको भनाइ जस्ताको तस्तै राखिदिन चाहन्छु है। त्यो विषयमा चाहिँ बारबारा फाउन्डेसन चाहिँ पत्रकारको रूपमा आएर, बारबारा चाहिँ एउटा पत्रकारको रूपमा आएर यहीँ बसिन्, नेपालमा माया गर्ने महिला आफ्नो बुवाको सम्पत्ति बेचेर पत्रकारलाई पुरस्कार दिने गरेको भनेर चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ अझै अब महिमा मण्डल गर्नुभयो उहाँले चाहिँ।
अहिलेको सरकार के साँच्चीमै एनजिओ आइएनजिओबाट बनेको छ कि छैन भनेर प्रश्न गर्दा त्यो फाउन्डेसन, त्यो एनजिओ आइएनजिओ राम्रो छ भन्ने जवाब आउँछ।
वर्तमान स्थितिमा यो चुनाव स्वीकार्य छैन हामीलाई।
साँच्चीमै अहिलेको सरकार तपाईँले यो जेनजी समूहले बनाएको होइन कि के कसो कि हो?
यो कसले बनायो कसले बनायो भन्ने कुरा हामी हस्पिटल थियौँ, हामीलाई थाहा भएन। तर अब यो अब कुन संस्थाले बनायो कुन सरकारले बनायो भनेर हामी जनतामा चाहिँ तथ्य तथ्य हामी नभइकनसम्म हामीलाई त भोलि प्रमाण त छैन हामीसँग के भने, तर त्यो हामीले जनतालाई भ्रम छर्न चाहँदैनौँ। तर मैले यति कुरा चाहिँ सबैजनालाई के आग्रह गरेँ भने सम्पूर्ण घाइतेहरू हामीसँग आएर जोडिदिनु होला, यो नै हो अन्तिम विकल्प। योभन्दा नेपाल पछि फेरि आन्दोलन गरेर मर्ने काम नगरौँ।
उहाँहरू के कुरा गर्न जानुहुन्छ अनि हाम्रो समाचार मिडिया साथीहरूले पनि के लेख्नुहुन्छ? कमसे कम अहिले त आफ्नो इमान्दारिता देखाइदिनु। उहाँहरू घाइते हुनुहुन्छ, यो देशको लागि नयाँ नेपाल, भ्रष्टमुक्त नेपाल बनाउनको लागि आफ्नो उहाँहरू ज्यानको आहुति दिनुभएको छ, घाइते हुनुभएको छ, गोली लागेको छ।
यति त बुझिदिनुहोस्। स्वागत नेपालको बारेमा थाहा पाउनुभयो होला, के भन्न चाहनुहुन्छ यो विषयवस्तुमा?
हजुर हजुर, स्वागत नेपालको बारेमा पनि भर्खर थाहा पाइयो होइन। र यदि सरकारको विरुद्धमा बोल्दैमा उहाँलाई समातिएको हो भने चाहिँ त्यो चाहिँ एकदमै त्यो र तत्कालीन केपी ओलीमा के फरक रह्यो त?
यहाँ युवाहरूले, हाम्रा सपुतहरूले यो देशको लागि आफ्नो ज्यानको आहुतिसम्म दिनुभयो, पाउनु के भयो? फेरि पुरानै शासन, पुरानै स्टाइलमा जो कोही आयो भने पुरानै स्टाइलमा फेरि हाम्रा देश लुट्ने, फेरि हामीलाई गुमराह बनाउने, भ्रममा राख्ने, भ्रमित पार्ने, कतिसम्मको आखिरमा हामी सहने? अन्तिममा चाहिँ हाम्रो 3 करोड नेपाली जनता र अहिलेको अन्तरिम सरकारले के भन्न चाहनुहुन्छ?
3 करोड जनतालाई अन्तरिम सरकारबाट चाहिँ खासै आशा नराख्न म अनुरोध गर्न चाहन्छु होइन। उहाँहरूले आफैले पनि भन्नुभएको छ हामी सीमित समयको लागि सीमित अधिकार बोकेर आएका छौँ भनेर होइन। त्यही भएर धेरै त्यति ठुलो आशा नराखिदिनु हुन म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिलेको अन्तरिम सरकारले आफै भन्नुभएको छ, मबाट आशा नगर्नुहोला, म धेरै केही गर्न सक्दिनँ, जबकि यो अन्तरिम सरकार बनाउने हामी तपाईँ हुनुहुन्छ नि। अब के भन्नु, चित्त दुख्छ।